हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
भोलि इजरायल जाँदै हुनुहुन्छ साङ्गीतिक कार्यक्रमको लागि होइन, त्यसैले हाम्रो यो जुनकिरी रोदी क्लब युनिटले उहाँलाई खादा लगाएर सम्मान गरेर हामी बिदाई पनि गर्दैछौँ।
बिहे भएपछि व्यस्त जोडी हनिमुनसम्म मनाउन पाइएन, थाहै पाइएन भन्ने कुरा वास्तवमा यही पिरियड पनि हनिमुन मानिएको छ मान्छे होइन, अब सँगै हिँड्ने हुन्छ अरूको, तर तपाईँ त छुट्टै भ्यालेन्टाइन मनाउन जानुभएको छ, जाँदै हुन्छ सिङ्गल, साँच्चै नपाएको हो हनिमुन पनि आउनु थालेको छ। अब सेलिब्रेटीहरूको प्रश्न, विवाहपछि अब कहिले बाउ बन्ने शङ्कर, जेरी आमा बन्ने भन्ने के छ प्लान?
तपाईँलाई कोठी मन पर्यो, मलाई चाहिँ उहाँको आँखा मन पर्यो।
ल हाम्रो बबिता बानिया जेरी भोलि इजरायल जाँदै हुनुहुन्छ साङ्गीतिक कार्यक्रमको लागि होइन, त्यसैले हाम्रो यो जुनकिरी रोदी क्लब युनिटले उहाँलाई खादा लगाएर सम्मान गरेर हामी बिदाई पनि गर्दैछौँ। सर्वप्रथम हाम्रो यसै रोदी क्लबको सञ्चालक मध्येका एक हाम्रो उत्तम खड्का दाईले खादा लगाएर उहाँलाई बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो यादव पोखरेल दाई हुनुहुन्छ, उहाँ पनि जुनकिरी रोदी क्लब सञ्चालक समितिको सदस्य हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन र बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाई,
ल साथमा म छँदैछु होइन, अब म को भनेर चिनिराख्नु नपर्ला, चिनिरहनु भएको छ। ल राम्रोसँग जानु, राम्रोसँग कार्यक्रम सकेर फर्किनु, छिटै आउनु, म पर्खिरहेको हुन्छु।
छिटो आउनु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद दुवैजना, यो जति पनि मिडिया हुनुहुन्छ सम्पूर्णलाई।
अब दिदीको त इजरायलको बसाइ, यो विशेष गरी भ्यालेन्टाइन डे के छ, यो विशेष सुनाइदिनु न त्यहाँ।
इजरायलमा चाहिँ म भोलि जाँदैछु। मसँगै इन्द्रेणी कार्यक्रमको सञ्चालक कृष्ण कणेल दाई अनि छायाङ्कार नवीन सिग्देल भाइ, हामी तिनजना जाँदैछौँ। सलोम नेपाल मुभमेन्ट सोसाइटी भन्नेले त्यहाँ एउटा साङ्गीतिक कार्यक्रम गर्दैछ। त्यो कार्यक्रममा साङ्गीतिक माहौल रौनक थप्नको लागि चाहिँ जान लागेको हो।
अनि अब श्रीमानलाई छोडेर जाने एक्लै,
अब पेसा नै यस्तै छ, व्यवसाय नै यस्तै छ होइन। अब काम सबै ठाउँ सँगै पनि भइँदैन, कति ठाउँमा एक्लै पनि हुनुपर्छ। अब प्रेमी मात्रै भए भए छोड्न मिल्थेन, श्रीमान भइसकेपछि भ्यालेन्टाइन डेमा छोड्न मिल्छ होला।
अगाडिकै भ्यालेन्टाइनले अगाडि सक्नु भएको हो क्या?
त्यस्तो अगाउने भन्ने कुरा हुँदैन, पुरानो हुँदैन माया, जुनी जुनी लाए पनि भने जस्तो हुन्छ होइन। त्यस्तो अगाउने भन्ने कुरो चाहिँ होइन, तर अब काम परिवेश विशेष बाध्यताले जान लागेको हो।
कस्तो छ त्यहाँको विशेष कार्यक्रमहरू चाहिँ के के छ थोरै बताइदिनु।
त्यहाँ अब त्यो नेपाली एउटा सोसाइटीले गर्न लागेको कार्यक्रम, त्यो चाहिँ सहयोगार्थ कार्यक्रम भन्ने कुरो छ। कसलाई सहयोग गर्ने भनेको चाहिँ खुलेको छैन। नेपालमा अब जस्तै अपाङ्ग बालबालिकालाई हुन्छ कि अथवा गरिब दुखी बिरामीहरूलाई हुन्छ कि, त्यस्तो अलि अपाङ्ग अथवा असमर्थ मान्छेहरूको लागि सहयोग गर्ने भन्ने एउटा लक्ष्य छ कार्यक्रम। सामाजिक, विशुद्ध सामाजिक लक्ष्यको कार्यक्रम हो। त्यसमा चाहिँ हामी मनोरञ्जन प्रदान गरेर आर्थिक कलेक्सन गराउन जाने हो।
यो विवाहको लगभग 4-5 दिनको हाराहारीमा पनि तपाईँहरू कमै मात्र विवाहमा पनि सेलिब्रेटी हुन्छन् क्या, अलि बढी तपाईँहरूलाई रुचाइयो। जस्तो युट्युब मिडियाहरूमा पनि सर्वाधिक तपाईँहरूको लागि चाहिँ विवाहको बधाई आयो। शङ्करजीलाई त यो एकदमै फाप्यो विवाह है सुरुमा।
जे होस् राम्रै भयो भनौँ न होइन। हाम्रो अब विवाह भयो, त्यसपछि अब तपाईँहरूकै साथ पनि हो यो होइन, जुन भिडियोहरू युट्युबमा आयो जे सबैले हेरिदिनु भयो, जेस राम्रै भयो समग्रमा।
जोडी रुचाएकै रहेछ भनौँ न है, अत्याधिकै।
रुचाएकै रहेछ। हामीले पहिल्यैबाट गर्ने गीतहरू पनि धेरैले रुचाउनुहुन्थ्यो, रुचाउनुहुन्छ, सायद त्यो मायालाई निरन्तरता दिनुभयो होला। झन् अब बिहे नै भइसक्यो भनिसकेपछि सबैको चासो पनि भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
कमै कमै जोडीहरू जस्तो गीत सङ्गीतमा रुचाएका कमै जोडीहरू मात्रै विवाहमा परिणत भएका छन्। जस्तो हामी धुर्मुख सुन्तलीलाई पनि हेर्न सक्छौँ, उहाँहरूको जोडी पनि निरन्तर रुचाइयो होइन, ताकि चलचित्र होस् या जहाँ उहाँहरूको चर्चित अनुहारहरू देखिन्थ्यो, अन्तिममा विवाहमा पनि उहाँहरूको चर्चित अनुहार भयो। त्यस्तै उदाहरण दिएका छन् तपाईँहरूलाई होइन। कतिको तपाईँहरूमा चाहिँ खुसी छ जेरीसँग जोडी?
अब खुसी त एउटा अन्तरात्माले चाहेको व्यक्तिलाई जोसँग प्रेम भइरहेको थियो उसलाई जीवनसाथीको रूपमा पाउँदा त्योभन्दा बढी खुसी त अरू हुँदैन। हाम्रो खुसीमा हाम्रो समस्त दर्शकहरू पनि सामेल हुनुभयो, हामीलाई सबभन्दा खुसी त्यही नै छ, हामी खुसी छौँ।
यो विवाहले चाहिँ के सिकाउँदो रहेछ? विवाह अगाडिको पीडाहरू भोल्दो रहेछ कि या अझ बन्धनमा बाँधिसकेपछि अब केही होला कि होइन, झन् तनावहरू बढ्छ नि त होइन। श्रीमान थिएन त्यो प्रेमी भइन्जेल बरु छोड्न मिल्थ्यो, अब त छोड्न मिल्दैन भन्ने खालका केही तनावहरू थपिँदो रहेछ।
त्यस्तो बन्धनमै परेको चाहिँ मलाई महसुस भएको छैन, किनभने बन्धनमा पर्नलाई चाहिँ यो आफ्नो फिल्ड नबुझेको, आफ्नो इच्छाअनुसारको काम गर्न नदिने, अलिकति सङ्कुचित विचार भएको श्रीमान भयो भने, घर परिवार भयो भने चाहिँ त्यो बन्धन हुन्छ। अब उहाँ भनेको अब पहिल्यैदेखि नै अब मेरो फिल्ड बुझेर उहाँ पनि आफू यही फिल्डमा लागेर आउनु भएको मान्छे, मलाई यो फिल्डमा अझ बढी उहाँले अग्रसर गराइरहनु भएको छ। त्यस्तो बन्धनको महसुस भएको छैन, जिम्मेवारी त्यही भन्नुपर्छ।
रोजेको रोजेकै पाइयो होइन, चाहेको।
हो, त्यही हो।
वास्तवमा पहिलोपल्ट भेट्ने बित्तिकै देख्ने बित्तिकै मन परेको के थियो तपाईँलाई?
अब मन परेको मान्छे सबै कुरा मन परेको थियो।
स्वरभन्दा बाहेक है अब कोठी मलाई मन परिरहेको छ,
तपाईँलाई कोठी मन पर्यो, मलाई चाहिँ उहाँको आँखा मन परेको थियो। आँखा र
यही प्रश्न हजुरलाई गरेँ भने
अब यही क्वेसन मलाई गर्नु भने चाहिँ मलाई उसको दाँत मन पर्यो।
त्यो मुस्कानको रहस्य दाँत हो, त्यही भएर होला।
दाँतले गर्दाखेरि त हाँसेको देखिने हो नि त होइन, त्यही भएर
तपाईँको पनि दाँत त एक्स्ट्रै छ नि।
कम छैन।
एक्स्ट्रा नै छ।
एक्स्ट्रा छ। अनि नजिकबाट खिच्यो भने अझ राम्रो छ त।
न्युजहरूमा आएको थियो नि, बिहे भएपछि व्यस्त जोडी हनिमुनसम्म मनाउन पाइएन, थाहै पाइएन भन्ने कुरा। वास्तवमा यही पिरियड पनि हनिमुन मानिएको छ मान्छे होइन, अब सँगै हिँड्ने हुन्छ अरूको, तर तपाईँ त छुट्टै भ्यालेन्टाइन मनाउन जानुभएको छ, जाँदै हुनुहुन्छ सिङ्गल, साँच्चै नपाएको हो हनिमुन?
हाम्रो कस्तो भयो भने बिहे लगत्तै हाम्रो प्रोग्रामहरू भयो होइन, अब कहिले नुवाकोट, कहिले महोत्तरी, कहिले कता कहिले कता दौडधुप भइरहेछ। अब त्यही बेलामा जहाँ हामी सँगै छौँ, रमाइलो गरिरहेछौँ र अब जहाँ अलिकति अलग अलग छौँ, अब त्यो चाहिँ अलग अलग नै हामी रमाइलो नै मानिरहेछौँ। अब त्यो हनिमुन भनेर छुट्टै त्यस्तो प्लान गरेर त्यो ट्रिप जाने चाहिँ अहिलेसम्म हाम्रो मिलिरहेको छैन समय चाहिँ होइन। अब आशा गरौँ छिट्टै मिल्नेछ।
जेरीले नि हनिमुनको स्वाद नलिने
हनिमुन भने के हो? पहिला अर्थाइदिन पर्यो तपाईँले। यो प्रश्न धेरैले गर्छन्, खासमा केलाई भन्छ हनिमुन, त्यो चाहिँ जान्न पाए हुन्थ्यो होइन।
तपाईँहरूले यति बेला के फिलिङ गर्नुपर्छ त्यही नै हनिमुन होला सायद, अब यति बेलै भन्छ मान्छेले।
अब हामी यति बेला एकदम व्यस्त, हाम्रो चाहिँ अब अहिले इन्टेन्सन नै अब विवाह गर्नु थियो, विवाह भयो। अब आएका कार्यक्रमहरूलाई कसरी सफल पार्ने र अहिले व्यवसाय तपाईँहरू जहाँ यहाँ छायाङ्कन गरिरहनु भएको छ जुनकी रोदी क्लब दरबार मार्गमा, अब यो व्यवसायलाई प्लस कसरी गराउने, यसलाई अरूभन्दा राम्रो बनाएर सबैको मनमुटुमा बस्न सफल कसरी बनाउने भन्नेतिरको सोच छ। हनिमुनको सोच त्यति आएको छैन।
यो यस्तो भयो होला जस्तो तपाईँहरूको लागि दैनिकी हनिमुन नै छ, किनभने नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट हुन्छ होइन, नयाँ नयाँ कुराहरू तपाईँले यहाँबाट प्रस्तुत गर्नुहुन्छ, त्यो नै हो नि हनिमुन होइन।
हो, त्यही हो, त्यही नै हो भाइले भने जस्तै हामी यसैमै हनिमुन मनाइरहेको छौँ।
अब त्यो अरूले जस्तो त्यो अब बिहे हुने बित्तिकै खास हनिमुन भनेको चाहिँ अब बिहे हुने बित्तिकै अब बेहुला बेहुली जो हुन्छ नि, अब दुई चार दिन अब बाहिर जाउँ, समय स्पेन्ड गरौँ, अब यसरी मनाउँ भन्ने हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ पाएको छैन, समय मिलिरहेको छैन होइन,
किनभने अब हाम्रो काम पनि हिँडिरहने खालको पर्छ, हामी स्पेसल्ली समय बिताउनैकै लागि भनेर निकालेर जानुपर्ने नै हुँदैन, त्यही भएर पनि त्यति महत्त्व
त्यसरी गएको छैन। तर हामी जहाँ गइरहेछौँ हामी त्यहीँ रमाइरहेछौँ, हनिमुन भइरहेछौँ, मनाइरहेछौँ भनौँ न।
ठिक छ, अब अहिले हनिमुनको अलिकति थाहा नपाएको पीडा अनि भ्यालेन्टाइन सिङ्गल जाने कुरा हजुरले सानो भाका मिलाइदिनुहोस् न त, छोडेर जाँदै हुनुहुन्छ।
ए सबले भन्लान् how are you, I am fine, हाम्रो मात्र रुने भो भ्यालेन्टाइन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए मायालु मैले
How are you, I am fine, हामी मात्रै छुट्ने भयो भ्यालेन्टाइन, आफ्नै मन घाइते गराउँछु।
I am fine Valentine
ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
पराउँछु भन्नै डराउँछु। ए टाढा भानी तिम्रै भर पर्छु म, चिन्ता नलेऊ भिडियो कल गर्छु म, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। धन्यवाद। यतिकै बेर मलाई
यसरी भयो होइन, भनेको तपाईँहरू टाढै भए पनि नजिक भएको अनुभूति।
भिडियो कल गरौँला भ्यालेन्टाइन डेमा, किन चिन्ता लिनु भनेर भन्ने कुरा भयो।
जस्तै नि न्युजहरूमा यस्ता पनि आए, अत्यन्तै रोजेको खोजेको व्यक्तिसँग भेट हुने कुरा छुट्टै, तर आमा बुवालाई छोडेर आउँदाखेरि र तपाईँले उहाँलाई पाउँदा कस्ता कस्ता फिलिङ्स हुँदो रहेछ त?
अब म पहिल्यैदेखि विगत 9-10 वर्षदेखि बुवा आमासँग छुटेरै आएको हो होइन। घरबाटै जन्मेको भए अहिलेसम्म बुवा आमासँगै बसिरहेको भए बढी नरमाइलो हुन्थ्यो होला। अनि एउटा संसारको रित पनि हो, त्यो मान्नुपर्ने रित हुन्छ। जति नरमाइलो भए पनि छोरी चेलीको जात भनेको अर्काको घर जानुपर्ने, आफ्नो जन्म भएको घरलाई माइती बनाएर पराई घरलाई कर्म घर बनाउनु पर्ने, त्यो एउटा रितै हो। अलिकति नरमाइलो त लागेको थियो, तर रुन चाहिँ रोइनँ म, नरमाइलो लागे पनि। अनि त्यसपछि अब फेरि मैले नदेखेको नभोगेको केटा जिन्दगीमा आएको भए चाहिँ नरमाइलो हुन्थ्यो होला। अब आफैले खोजेको सबै बुझिरहेको केटा आएको भएर त्यति धेरै नरमाइलो चाहिँ भएन। अलिकति जिम्मेवारीहरू बढेको जस्तो महसुस भएको छ। पहिला छोरी मात्र थिएँ, अहिले बुहारी भएकी छु होइन। त्यो चाहिँ अलिकति जिम्मेवारी बढ्यो होला भन्ने महसुस भएको छ। अरू त्यस्तो नरमाइलो पिरै मान्नुपर्ने, चिन्तै मान्नुपर्ने, ढोका लगाएर कोठैभित्र बस्नुपर्ने नरमाइलो चाहिँ छैन मलाई।
आजकल त बेहुला बढी रुन थालेको छन् नि, बेहुलाहरू बढी रुन थाले।
हजुर, ए त्यस्तो म चाहिँ रोएको छैन अहिलेसम्म चाहिँ,
कसरी पाल्नु होइन?
अब यताको बेहुलालाई चाहिँ बेहुलीलाई कसरी पाल्नु, ग्यास बढेछ, चामलको भाउ बढेछ, कोठा भाडा बढेछ भन्ने चिन्ता छैन, त्यही भएर पनि नरुनु भएको होला।
त्यस्तो छैन। अब रोदी क्लब राम्रै चलिरहेछ होइन,
जेरीसँग गाउने होइन,
सँगसँगै कार्यक्रम हिँडिरहेछ।
बम्पर उपहार हो क्या हो?
बम्पर उपहार भन्नाले
पाडो किन्दा भैँसी उपहार जस्तो।
त्यस्तो होइन।
सबै कुरा पास छ नि त दिदीमा होइन?
त्यस्तो त होइन।
भनेको काममा पर्फेक्ट, तपाईँभन्दा धेरै चर्चित होइन, अरू कुराहरूमा पनि जस्तो यो म्यानेजमेन्टमा पनि दिदीकै हात, धेरै कुराहरू होला। तपाईँलाई उपहार त पाउनुभयो नि मैले।
उपहार पाइयो कि उसँग भएको कुरा मैले उपहार पाएँ, मसँग भएको कुरा उसले उपहार पायो भनेर बुझाउँ न होइन, त्यही नै हो।
यता भाइ पनि साथमै हुनुहुन्छ, तपाईँले भाइलाई पनि गीत सङ्गीतमा ल्याउनु भएको छ, कतिको राम्रो गाउनुहुन्छ भाइले चाहिँ?
मैले पहिला चाहिँ भाइलाई अरू धेरै कामहरू लगाएँ, अनि काठमाडौँमा आइसकेपछि बाँच्नको लागि सङ्घर्ष गर्नुपर्ने, अनि उसले अरू काममा खासै इन्ट्रेस्ट दिएन। अनि लास्टमा के गर्छस् त भन्दाखेरि गीत गाउन पाएँ भने गाउँछु भन्यो। अनि त्यसपछि रमाइलो चौतारी दोहोरीमा पठाएँ, सगरमाथा दोहोरीहरूमा पठाएँ। यति छिटै यति राम्रो गीत गाउँछ जस्तै मलाई लाग्थेन। पहिला मेरो अगाडि गीत गाउन सक्दैन थियो, अहिले मेरो अगाडि यस्तै पऱ्यो भने मैले भन्दा राम्रो गीत गाउँछ, एकदम राम्रो गाउने भइसकेको छ भाइ।
उसले त यहीँ स्ट्रगल पनि गरेको व्यक्ति होइन, यो धेरै धेरै समय यहाँ दोहोरी गायो
यो दोहोरीमा यहाँ पनि मैले नै पठाएको थिएँ भाइलाई। अनि त्यति बेला सुरुमा हाम्रो सरुदिलले चलाउनुहुन्थ्यो, भाइको एकदम राम्रो छ, नाच्ने पनि राम्रो, गीत पनि पर्फेक्टली गाउँछ हुन्छ भन्नुभएको थियो। तर मैले चाहिँ अरूले प्रशंसा गर्थेँ भाइको, त्यति आफूलाई विश्वास लाग्दैन थियो। अब अहिले चाहिँ सँगै छ।
आफै देखेर
अहिले चाहिँ अब उता हामी नाचघरमा पनि भाइले लिड गरेर उहाँ साइडमा हुनुहुन्थ्यो, दिदीभाइ गएर जितेको सिल यहाँ छँदैछ होइन। अनि त्यो बाहेक अन्त पनि म नगएको ठाउँमा पनि दुई चार ठाउँमा प्रथम भएर आएको छ। अनि फेरि
भनेको तपाईँको भाइ प्रतिस्पर्धामा पनि जेरीलाई कम टक्कर दिन नसक्ने छैनन् अब होइन, टक्कर दिन सक्ने भइसक्यो।
मलाई टक्कर जिस्क्याउन सक्छ, लाखेर लाखे जिस्क्याउनु जस्तो हो। टक्करै दिन त टक्कर दिनेले ठक्कर खान्छ, जेरीलाई टक्कर दिनेले होइन। जे होस् जिस्क्याउने सवाल जवाफ गर्ने चाहिँ भइसकेको छ।
शङ्करजी, बेहुली भित्र्याएर श्रीमती बनाएर अथवा पछि बुहारी बनाएर ल्याइसकेपछि पहिलो के पकाएर खुवाउनु भयो तपाईँले?
हजुर, पहिलो त अब हाम्रो बिहे चाहिँ राति 10-11 बजीतिर नै सिद्धिएको थियो होइन, त्यति बेला त पकाइएन। भोलिपल्ट उठेर हाम्रो चलनअनुसारलाई चाहिँ बुहारीले पकाउनु पर्ने रहेछ। अब हामी दुईजनाले मिलेर पकायौँ है, पकाउनु चाहिँ दुईजनाले नै मिलेर पकायौँ।
पकाउँछ है
अब खसीको मासु पकायौँ, त्यसपछि गएर दाल भात अचार सबै पकायौँ।
कुखुराको
अब मिली मिली पकाइरहेको थियौँ। अब उसैले के पकायो भन्ने कुरा मलाई यादै भएन कि त्यति बेला चाहिँ।
दुइटै मिलेर पकायो।
तपाईँले सजिलो पारिदिनु भयो क्या हो?
सजिलो पार्नु पऱ्यो।
ओके जेरीजी, जस्तो केही प्रश्नहरू पनि उठेका छन्, तपाईँसँग सहकार्य गर्ने, लामो समयदेखि सहकार्य गर्ने कलाकारहरू चाहिँ साथमा किन आउनु भएन भन्ने खालका प्रश्नहरू पनि उठे। जस्तो रबिनजी, पशुपति शर्मा लगायतका धेरै कलाकारहरू, टिका सानुजीहरू लगायतका कलाकारहरूलाई चाहिँ निमन्त्रणा नपुगेर नआएको हो कि या जेरीसँग चाहिँ केही सम्बन्ध बिग्रेर हो भन्ने प्रश्नहरू चाहिँ कमेन्टमा आएको छ कि हेर्नुभयो होला सायद युट्युबकै कमेन्टहरूमा पनि। के थियो कारण?
यो मेन नआउने कारण व्यस्तता। अहिले हाम्रो बिहे माघको 21 गते भएको, त्यति बेला त्यो सेरोफेरोमा चाहिँ नेपालमा 10-12वटा भन्दा बढी महोत्सवहरू चलिरहेको थियो। अनि हाम्रो चाहिँ बिहे पनि एकदम छोटो समयमा फिक्स भएको, हामीले इन्गेजमेन्ट पनि गर्न नभएको अवस्था। अनि मेरो यो विदेश कार्यक्रमहरू भिसा लागिसकेको भएर फागुनमा गर्ने भनेको बेला हामीले माघमा सारेको हो। अनि टिका सानो बहिनी इन्द्रेणी टिममा छिन्, उनलाई चाहिँ मैले व्यक्तिगत निम्तो गरिनँ। इन्द्रेणी एज अ होल कृष्ण कणेल दाईलाई सबैजनालाई निम्तो गर्नुपर्छ भनेर मैले दाईलाई जिम्मा दिएको थिएँ। अनि त्यो मनमाया दिदीहरू आउनु भएको थियो, टिका सानो त्यो दिन कार्यक्रममा बाहिर रहेछिन्, त्यही भएर नआएको। पशुपति दाईलाई मैले आफै फोन गरेको थिएँ, म काठमाडौँमा भएसम्म कार्यक्रमबाट एकछिन आउँछु, भइन भने चाहिँ सरी म पछि भेटेर बधाई दिउँला भन्नुभएको थियो दाईले। अनि त्यसपछि रबिनजीको कुरा छ, रबिनजीलाई चाहिँ हामीले हाम्रो 21 गते बिहे भएको, 19 गते रबिनले काम गर्ने दोहोरी कोटमा गएर मैले मिना बुढाथोकी प्रकाश पराजुलीको हातमा कार्ड छोडेर आएको थिएँ, साथीहरूलाई पर्सनली नै लेखेर। मेरो विचारमा लाग्छ रबिन व्यस्त भएर नआएको हो, प्रोग्राम
व्यस्त प्रोग्राम थियो,
मैले पनि म्यासेन्जरमा पनि म्यासेज गरेको थिएँ, अब सायद व्यस्तताले गर्दा नै आउनु भएन होला,
थियो। धेरै समकक्षीहरू नआउनुमा चाहिँ व्यस्तता नै
त्यही नै हो।
सेम सेम समय भयो।
मुख्य कारण हो।
फेरि पशुपति दाईहरूको त व्यस्तता भयो।
फिक्स गरिसकेको कार्यक्रम छोड्न नमिल्ने, अनि त्यही भएर पनि अब काठमाडौँ बाहिर भएका धेरै साथी सङ्गीहरू उपस्थित हुन सक्नुभएन।
जस्तो लोकदोहोरी प्रतिष्ठानमा पनि एउटा दुःखद घटना पनि घट्यो, बद्री दाईको बुबाको निधन भयो
हो, त्यो पनि धेरै मैले बुवाको निधन हुनुभन्दा अघिल्लो दिन मात्रै बद्री दाईसँग कुरा गरेको थिएँ। दाईले बुवाको स्थिति अन्तिम छ, मलाई गुल्मीमा कार्यक्रममा कुरा आइरहेको छ, मैले फिक्स गरेको छैन, हस्पिटलमा भए पनि एकछिन आम्ला भनेर भन्नुभएको थियो। तर हाम्रो बिहे हुनुभन्दा अघिल्लो दिन नै दाईको बुवाको स्वर्गारोहण भयो। त्यो दुःखद घटनाले पनि अलिकति इफेक्ट पारेको छ। अनि धेरै कलाकारहरू कार्यक्रमहरूमा भएर एज अ होल प्रतिष्ठानको तर्फबाट चाहिँ अध्यक्ष रमेश विजी दाई आउनुभएको थियो।
आउनु भएको थियो है। जे भए पनि तपाईँको बिहे समग्रमा सोचेभन्दा राम्रो भयो।
प्रतिनिधि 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 भयो भने राम्रो भएको थियो।
राम्रो
मिडियाबाट पनि केही प्रतिनिधि होइन, कलाकारहरूबाट केही राजनीतिक दलहरूबाट पनि प्रतिनिधित्व
हजुर, राजनीतिक दलमा चाहिँ मेरो हजुरबुवाहरू अलिकति राजनीति गर्ने भएर नेपाली काङ्ग्रेसका गोर्खाका नेताहरू निरामरी खतिवडा दाईहरू आउनु भएको रहेछ हजुरबाको निमन्त्रणाबाट। मैले चाहिँ व्यक्तिगत रूपमा राजनीति चाहिँ कसैलाई पनि निम्तो गरेको थिइनँ, किनभने म समग्र सबै पार्टीहरू, हामी कलाकार कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न।
बोलाउनु भएको।
राम्रो कामलाई सबैले समर्थन गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नुपर्छ भन्ने मान्यता राख्छु। आउनु चाहिँ आउनु भएको थियो।
जस्तो तपाईँको एउटा दोहोरी बिहेभन्दा एक हप्ता अगाडिको एउटा दोहोरी इन्द्रेणीमा सर्वाधिक रुचाइए पनि त्यो दुई पक्षबाट गाली पनि छ होइन। तपाईँलाई पशुपति दाईको समर्थकले गाली गर्नुभएको छ, पशुपति दाईलाई तपाईँको समर्थकले गाली गर्नुभएको छ। योसँग पनि थोरै जोड दिनुहोस् न है, के छ?
अब त्यो चाहिँ जसले बढी धेरै गाली गर्नुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने गाली गर्नेहरूले चाहिँ पुरै हेरेर गाली गर्नुभएको हो, एक दुईवटा टुक्का हेरेर गाली गर्नुभएको होइन। र हामीले त्यो भिडियोको अन्तिममा पनि भनेका छौँ, पशुपति दाइले पनि मैले पनि गाउने सधैँ एउटै प्रसङ्गमा गायो भने उही कुरा, तिम्रो नाम के हो, कहाँबाट आ, बिहा भए भएन भने मनोरञ्जन पनि हुँदैन। अलि फरक किसिमको सिलसिला गयो भने त्यो अलि रमाइलो पनि रोचक पनि हुन्छ। अनि मैले सोचेको थिइनँ पशुपति दाइले त्यस्तो ठाडो ट्र्याक लैजानुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ। अब अगाडि चाहिँ अब राष्ट्रिय गीतहरू गाइरहनु भएको थियो, त्यस्तै केही सन्देशमूलक गाउनुहुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ। तर दोहोरी अब कति बेला कुन मुड चढ्छ त्यही। अनि त्यसपछि मलाई चाहिँ अप्ठ्यारो भयो, मैले दोस्रो शब्दसम्म चाहिँ दाइलाई थामिरहेको थिएँ। अनि त्यो तेस्रो शब्दबाट चाहिँ दाइले तत मम सुरु गर्नुभयो। अनि दोहोरीमा के हुन्छ भने दाइले तत मम गरेर मलाई पेलेर गाउँदा मैले हजुर नमस्कार गरेँ भने जेला गीत गाउन आएन भन्छन् फेरि होइन। अनि त्यसपछि अब सवालको जवाफ दिनपर्ने भएको कारणले जस्तो सवाल आउँदै गयो त्यस्तो जवाफ दिँदै गएको हो। यसलाई अन्यथा नलिनु होला, विशुद्ध मनोरञ्जनको रूपमा लिइदिनु होला भन्न चाहन्छु।
ओके, त्यो त तपाईँलाई आएको त्यो कन्ट्रोभर्सीभित्र रहेको कुरा रह्यो।
हजुर हजुर।
हिजो तपाईँहरू मुन्द्रेको कमेडी क्लबमा पनि जानुभयो होइन। अहिले त जस्तो अलिकति ठुलो ठुलो सोहरूमा पनि तपाईँहरूलाई निमन्त्रण गर्न थाले होइन। एक हिसाबले यो विवाहले झन् तपाईँहरूको चाहिँ उचाइ बढाएको छ होइन,
अब विवाहको लगभग बिहेको चाहिँ 10-12वटा भिडियो ट्रेन्डिङमा थियो, अनि इन्टरभ्यूको पनि भिडियोहरू ट्रेन्डिङमा। अनि एक त त्यो हो, फेरि मुन्द्रेको कमेडी क्लब यस्तो कार्यक्रम हो, त्यसले भाइरल जोडीलाई भाइरल भएको व्यक्ति खोज्ने होइन, उसले निरन्तरता कस्तो छ, पपुलारिटी के कस्तो छ, उसको योगदान कस्तो छ, उसको क्षमता कस्तो छ भनेर बुझ्ने।
एउटा पपुलारिटीलाई
अनि व्यक्तिगत रूपमा चाहिँ माग्ने बुढा दाई चाहिँ मेरो फ्यान हुनुहुन्छ। मैले इमेज रोधी घरमा प्रदीप रोकासँग गाएको गीत, त्यो काठे गीतको एउटा शब्द लेखपढ छैन तिमीलाई निष्ठुरी ठान्दिनँ, आइफोन नदेऊ चलाउन जान्दिनँ भन्ने गीत मन पर्दो रहेछ।
कण्ठै थियो क्यारे होइन।
दाइले मलाई त्यो गीत कमेन्ट गरेर जिस्काइरहनुहुन्थ्यो। अनि मुन्द्रेको कमेडी क्लबमा राजु परियार दाई पनि जाने भन्ने कुरा भएपछि राजु परियारसँग गीत गाउने अहिले चलेकै केटी लानुपर्छ। अब जेरी भनेको कमेडियन पनि हो र दोहोरी पनि एकदम राम्रो गाउने हुन्छ। उहाँहरूको विवाहको शुभकामना पनि दिउँ र उहाँहरूको दुलादुलीलाई नै बोलाएर इन्टरभ्यू लिउँ भन्ने कुरो भएर अनि माग्ने दाईको अनुरोधमा अनि सबै टिमले हामीलाई रुचाएर हामी गएको हो।
वाउ, त्यो एउटा स्पेसल एपिसोड पनि भयो तपाईँहरूको।
स्पेसल नै भयो हाम्रो, रमाइलो भएको थियो।
रमाइलो भयो
अनि तपाईँको चाहिँ कस्तो भयो त्यहाँको थोरै अनुभव सुनाइदिनु।
मुन्द्रे कमेडी क्लबमा रमाइलो भयो। अब हामीले बोलाउनु भयो, जितु नेपाल दाइले आफैले फोन गर्नुभयो होइन, गयौँ। अब दोहोरी पनि गाइयो मजाले, त्यसपछि रमाइलो हाँसियो, मजाले हाँसियो, अलिअलि आफूले पनि हँसाइयो कि जस्तो लाग्छ। अब त्यो त आइसकेपछि थाहा हुन्छ। यो समग्रमा राम्रो भयो, रमाइलो भयो।
अब रोचक प्रश्न गर्छु, अन्त्यमा छौँ, एकदम कमेन्टमा पनि आउनु थालेको छ।
हजुर।
अब सेलिब्रिटीहरूको प्रश्न, विवाहपछि अब कहिले बाउ बन्ने शङ्कर, जेरी आमा बन्ने भन्ने के छ प्लान?
अब हेरौँ है, यो विषयमा चाहिँ सोच्न पर्छ। अब अहिले नै बन्ने भनेर त्यस्तो फिक्स त छैन हाम्रो होइन, अब बिस्तारै प्लान बनाउँला।
जस्तो
जेरीजी
प्रदीप र सायद श्यामले होला, मैले लिएको एउटा इन्टरभ्यूमा जेरीलाई छोरी मनपर्छ, त्यसै गरी शङ्करलाई चाहिँ छोरा मनपर्छ भन्ने तरिकाले उहाँहरूको दोहोरी चलेको थियो, तपाईँले हेर्नुभयो?
मैले हेरेको थिएँ, अर्को चार घरले छोरो होस् भनेर गुण गरेको थियो श्याम राणाले। अनि प्रत्युत्तर दिँदा जेलाई छोरी मनपर्छ भनेर प्रदीपले गाएको दोहोरी देखेको थिएँ, मैले हेरेको थिएँ। अब उहाँहरू चाहिँ अब मेरो दुवैजना साथी, प्रदीपलाई त मैले दाइ बनाएर भाइटिका पनि लगाएको हो हामीले, हामी दाजुबहिनी हो, एकदमै राम्रो। हामीले गाएको गीतहरू पनि दर्शकहरूले रुचाइदिनु भयो। उहाँसँग भेट पनि मलाई प्रदीपले नै गराएको हो होइन, एकदम स्पेसल धन्यवाद दिन चाहन्छु। मेरो लमी चाहिँ प्रदीप नै हो होइन, अनि उहाँसँग भेट पनि उसैले गराएको हो। र जे होस् साथीहरूले आएर विवाहमा एकदम मनोरञ्जन, मैले चाहिँ तिमीहरू अरू केही नभए पनि मनोरञ्जनको लागि आउनुपर्छ भनेर भनेको थिएँ, आएर मनोरञ्जन गरिदिनु भयो। अब ईश्वरको वरदान हुन्, छोराछोरी जे भए पनि हामीले अब म आफू छोरी भएर छोरी मन नपर्ने भन्ने कुरो हुँदैन, छोरा मन नपर्ने भन्ने कुरो हुँदैन, सन्तान स्वीकार हुन्छ। अब अनिश्चित काल छ, त्यो चाहिँ जहिले हुन पनि सक्छ।
स्पेसली एउटा भाका बनाइदिनु एउटा रोचक हुन्छ, सबैको डिमान्ड अनि छोराछोरी समान।
जाओस्।
ए माया पिरिम हुन्थेन नलाई त मामु बन्न मन लाग्छ मलाई त, भोलि हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, माया पिरिम हुँदैन नलाई त मामु बन्न मन लाग्छ मलाई त, भोलि हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए सधैँ तिम्रै भरमा परमला, चिन्ता नलेऊ म कोसिस गरौँला, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्र चोरेर, सधैँ तिम्रै भरमा परमला, चिन्ता नलेऊ म कोसिस गरौँला, भोलि हुन्छ बरु मुख कोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्र चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्र चोरेर।
ओके, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र साथका लागि। हामी एउटा दोहोरी तपाईँहरूको पनि प्रस्तुत गर्छौँ र स्पेसल तपाईँलाई धेरै धेरै शुभकामना छ। यो विवाहसँगै पहिलो यात्रा तपाईँको इजरायल हुँदैछ, जोडी जान नपाए पनि यो जोडी गएको महसुस आम दर्शकहरूले गर्नुहुनेछ र सँगै हामी एयरपोर्टमा त्यो विषयमा पनि कुराकानी गरौँला कृष्ण दाईसँग। धेरै धेरै धन्यवाद।
यहाँहरू पनि एकदम आफ्नो व्यस्त समयलाई छुट्याएर हामीले आफूले भनेको स्थानसम्म आएर जुनकी रोधी घरमै आएर हाम्रो अन्तरकुन्तरका कुराहरू हाम्रो समस्त दर्शकहरूसम्म पुर्याउने जुन जमर्को गर्नुभएको छ, समस्त मिडियाकर्मीहरूलाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
एउटा कुरा, चारजना हुनुहुन्छ तपाईँहरूको सेयरमा, अब दुईजना तपाईँहरू आफ्नै भइहाल्यो होइन, अब दुईजना को को हुनुहुन्छ?
हजुर हजुर, दुईजना चाहिँ अघि मलाई सुरुमा खादा लाउने दाई उहाँ उत्तम कुमार खड्का हुनुहुन्छ। खास उहाँको नाम उत्तम खड्का हो, मैले कुमार थपिदिएको, नाम छोटो भएर।
ए अहिलेसम्म
अनि उहाँ चाहिँ यहाँ हार्मोनियम बजाउने विशेष रिदम पाटो सबै बजाउनुहुन्छ उहाँले, आधुनिक गीत गाउनुहुन्छ, कहिलेकाहीँ त्यस्तै पऱ्यो भने दोहोरी पनि गाउनुहुन्छ।
मल्टी ट्यालेन्ट सबै कुरामा।
उहाँलाई हामीले सञ्चालक समितिको अध्यक्ष घोषणा गरेका छौँ। यसो केही पऱ्यो भने चौकीतिर जाने नि उहाँ नै हो गएर बहिनी। र यता यादव पोखरेल दाई, दाई चाहिँ खोटाङको हुनुहुन्छ, यता यादव पोखरेल दाई हुनुहुन्छ, उहाँ काभ्रेको हुनुहुन्छ। उहाँको स्पेसल्ली अक्टोप्याड बजाउनुहुन्छ दाईले चाहिँ, अनि अरू रिदमहरू बजाउनुहुन्छ, आधुनिक गीतहरू गाउनुहुन्छ। उहाँहरू दुईजना अनि हामी यति नै छौँ।
ओके, यो तपाईँहरूको टिमलाई अझ नेपालको उत्कृष्ट रोधी घरको रूपमा पनि जुनकिरी रोधी घर गत वर्ष पनि अवार्ड पाएको, अझ भन्नुपर्दाखेरि तपाईँहरू आफैले लिनुभएको सम्मान थियो होइन, अझ यो संस्था उत्कृष्ट हुँदै जाओस्, तपाईँहरूको दोहोरीमा सबैभन्दा धेरै ग्राहकहरू बढ्दै जाउन्। हाम्रो अब सम्भवतः युट्युब मार्फत हेर्नुहुने दर्शकहरू पनि अझ विदेशबाट धेरै हुनुहुन्छ, उहाँहरू आउने कहाँ त भन्दाखेरि जुनकिरी होस्, यस शुभकामना छ।
एकदमै भाइहरूको, हाम्रो दाजुभाइहरू सबैको मनोकाङ्क्षा पुरा होस्। हामी मात्र छैनौँ, यहाँ यता देखिरहनु भएको छ, आज अलिक कम हुनुहुन्छ।
राम्ररी पनि
राम्री पनि अनुजा पुडासैनी मान्छे सानी लगभग लगभग 400-500वटा गीतहरूमा आवाज दिइसक्नु भएको छ। उहाँ विष्णु छेत्री दिदी पुरानो दोहोरी साँझको पुरानो गायिका, हाम्रो नयाँ बहिनी हुनुहुन्छ, उहाँ चाहिँ विपना रोका एकदम राम्रो दोहोरी गाउनुहुन्छ।
विपना रोका।
पूर्णिमाजी चाहिँ धेरै विदेशमा लगभग 10-12वटा देशमा नृत्य गरेर आउनु भएको।
घुमेरै बस्नुहुन्छ
त्यसै गरी यता केटाहरू पनि सबै आफू आफूमा पर्फेक्ट छन्। भाइले राम्रो दोहोरी गाउनुहुन्छ, मेरो आफ्नै भाइको अब दर्शकले दोहोरी सुनिरहनु भएको छ, प्रशंसा धेरै गर्नै परेन, भाइले पनि एकदम राम्रो गाउने। यो एज अ होल हाम्रो टिम।
राम्रो टिम छ यस हाम्रो भनौँ न।
फेरि यता देउडा गाउने छुट्टै गायक हुनुहुन्छ हाम्रो भरत भट्ट। अब अहिले उहाँको पनि गीत अहिले एकदम ट्रेन्डिङमा छ, एकदम उत्साह भइरहेको छ। एज अ होल हाम्रो टिम चाहिँ अहिले आधी मात्रै छ। हाम्रो टिम कोही कार्यक्रममा कोही कता हुनुहुन्छ, चिज गुरुङ है हुनुहुन्छ, धेरै राम्रो टिम छ। हामीभन्दा पनि भाइ बहिनीको मेहनत एकदम अथक प्रयास छ। हामी राम्रो बनाउने प्रयासमा छौँ, राम्रो हुँदै जानेछ। त्यसमा हाम्रो दर्शक श्रोताको साथ रहन्छ। विदेशमा हुनुहुन्छ भने नेपाल आउँदा विशेष गरी काठमाडौँ आउँदा एकचोटि दरबारमार्गको जुनकिरीमा पस्नुहोला र देशमै हुनुहुन्छ भने पनि आएको बेलामा एकचोटि पसेर यो राम्रो राम्रो बहिनीहरूसँग दोहोरी गाउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।